सम्माननीय सभामुख महोदय, रुस युक्रेन युद्धमा नेपाली नागरिकहरू भर्ना हुने क्रम अझै रोकिन सकिएन। सरकारले यो अवैध हो र यसलाई रोकिन्छ भन्ने जानकारी गरायो, तर यो आँखा चिम्लिने नीति लिएको हो कि गम्भीर वार्ता कतै भइरहेको हो? यसमा किन प्रगति हुन सकेन? यसको जानकारी संसदलाई चाहियो। र यो युद्धमा घाइते भएकाहरू र मारिएकाहरू यिनीहरूले पनि राहत पाउने कुरा पनि आइरहेको थियो, सरकारले पनि भनिरहेको थियो प्रयास भइरहेको छ भनेर, तर अहिलेसम्म कसैले पाएको छैन र परिवारजन चिन्तामा छन्। यसमा के प्रगति भएको छ यसको पनि जानकारी चाहियो। र त्यसै गरी सभामुख महोदय, इजरायल हमास युद्धमा पनि हाम्रो हमास पक्षबाट नेपाली नागरिक, कञ्चनपुरका नागरिक विपिन जोशीको पछिल्लो अवस्था जानकारी अझै हुन सकिरहेको छैन। अब यसमा के प्रगति भइरहेको हो, सरकार के गर्दैछ र यसको पछिल्लो अवस्था सरकारले जानकारी गराउनु पर्यो सार्वजनिक रूपमा र संसदमा पनि जानकारी दिनु पर्यो। म यो माग राख्छु। हस्, धन्यवाद।
Radio Candid 92.7 MHz. Your voice, your power.